जनतामा एउटा गम्भीर प्रश्न उठेको छ। दर्शकवृन्द सेवा नमस्ते। नेपालमा निर्वाचन नजिकिँदै गर्दा जनतामा एउटा गम्भीर प्रश्न उठेको छ। किन धेरैजसो राजनीतिक पार्टीहरूको घोषणापत्र अझै सार्वजनिक भएको छैन? श्रम संस्कृति पार्टीको मात्र सबै जनताहरूको घर दैलो गरेर पार्टीका अध्यक्ष हर्क साम्पाङ आफैले दिनरात जनताहरूको हातमा दिइरहेका छन्। किन अरू पार्टीहरूको हरेक जनताहरूको हातमा पुगेको छैन? जनतामा एउटा गम्भीर प्रश्न उठेको छ। लोकतन्त्रमा निर्वाचन भनेको जनताले नीति, योजना र विचार हेरेर मत दिने प्रक्रिया हो र घोषणापत्र त्यसको सबैभन्दा महत्त्वपूर्ण आधार हो। घोषणापत्र भनेको के हो? घोषणापत्र भनेको पार्टीले जितेपछि के के काम गर्छु भनेर जनता सामु गर्ने लिखित प्रतिबद्धता हो। भोट माग्दा जितेमा यो यो काम गर्छौं भनेर लेखिएको लिखित वाचा हो। घोषणापत्रमा लेखिएको सबै काम 5 वर्षभित्र पूरा गर्नै पर्ने हुन्छ। वाचा गरेको कामहरू गरेन भने र भ्रष्टाचार गर्दै गफ दिँदै बसो भने तिनीहरू झुट हुन्, विकास गर्ने चाहँदैनन्, जनताहरूलाई गरिब नै राख्न चाहन्छन्। यस्तोहरूलाई अर्को चोटिदेखि कहिल्यै भोट दिनु हुँदैन। अमेरिका, चीन, युरोप, जापान, कोरिया कसरी विकास भयो भन्दा ती देशका नेताहरूले चुनावको बेला जनतासँग लिखितमा प्रतिबद्धता वाचा गरेको सबै काम गरेर हो। त्यसैले नेपालमा पनि त्यो घोषणापत्रमा वाचा गरेको कामहरू गर्नै पर्छ र जनताहरूले खोज्नुपर्ने हुन्छ। अहिलेसम्म जनताहरूले नखोजेर नै नेताहरूले एउटा काम नगरी भ्रष्टाचार गर्दै मिलेर खाँदै बसेका हुन्। त्यसैले घोषणापत्र बिना भोट माग्नु आउँछन् भने विश्वास नगर्नु, भोट नदिनु। यसमा समावेश हुन्छ अर्थतन्त्र। अर्थतन्त्र भनेको कुनै पनि समाज, क्षेत्र वा राष्ट्रले आफ्नो सीमित स्रोत जस्तै श्रम, संस्कृति, पुँजी, प्राकृतिक स्रोत, प्रविधिको प्रयोग गरेर मानवीय आवश्यकता र इच्छा पूर्ति गर्ने क्रियाकलाप, निर्णय प्रक्रिया र व्यवस्था हो। यसले उत्पादन, वितरण, विनिमय र उपभोग जस्ता आर्थिक गतिविधिहरूको अध्ययन गर्दछ र विकास गर्ने काम गर्दछ। रोजगारी, शिक्षा, स्वास्थ्य, भ्रष्टाचार नियन्त्रण, सुशासन, राष्ट्रिय सुरक्षा र जनजीवनसँग जोडिएका विषयहरू। जनजीवन भनेको कुनै पनि समाजको साधारण मानिसहरूको दैनिक जीवनयापन, आवश्यकता, रीतिरिवाज, चुनौती र सामान्य अवस्था हो। तर अहिले एउटा पार्टी श्रम संस्कृति पार्टीले बाहेक धेरै पार्टीहरूले आफ्नो घोषणापत्र जनता सामु ल्याएका छैनन्। अचम्मको कुरा के छ भने केही नेताहरू भन्छन् घोषणापत्र तयार हुँदैछ, अहिले ल्यायो भने अरूले नक्कल गर्छन्, चोर्छन्। यस्तो पनि राजनीति हुन्छ र गरिन्छ? यसको अर्थ के हो? घोषणापत्र कुनै गोप्य कागजात होइन, यो प्रतिस्पर्धाको हतियार होइन, यो जनतासँगको सम्झौता हो। यदि नीति चोरिन्छ भन्ने डर छ भने प्रश्न उठ्छ, के ती नीति बिहान छन्, नीति नै छैन, कि योजना केही छैन, कसरी देश चलाउने भन्ने, कि भिजनै छैन, देशको विकास कसरी गर्ने, देश कस्तो बनाउने भन्ने, कि पहिले पनि प्रयोग भइसकेका पुरानै वाचा हुन्? पहिला जनताहरूलाई प्रतिबद्धता वाचा गरेको तर काम केही नगरेको हुनुपर्छ। अर्को तर्क यस्तो पनि सुनिन्छ, प्रधानमन्त्री हुने व्यक्तिको छुट्टै घोषणापत्र हुन्छ। यो कत्तिको सही हो? नेपालको संसदीय प्रणालीमा निर्वाचन लड्ने भनेको पार्टी हो। सरकार बनाउने आधार पनि पार्टीको घोषणापत्र नै हो। प्रधानमन्त्री व्यक्ति भए पनि नीति पार्टीको हुन्छ। व्यक्तिगत घोषणाले पार्टीको घोषणापत्रलाई बदल्न सक्दैन। यदि व्यक्तिको अलग घोषणा छ भने जनताले सोध्नुपर्छ, पार्टीको नीति के हो, सरकार कसरी चलाइन्छ? नेपालको संसदीय प्रणालीमा निर्वाचन लड्ने भनेको पार्टी हो। प्रत्यक्ष प्रधानमन्त्री निर्वाचन प्रणाली होइन र त्यो प्रणाली बनेको छैन र प्रत्यक्ष प्रधानमन्त्री पनि हुँदैन। यदि प्रत्यक्ष प्रणाली भएको खण्डमा प्रत्यक्ष राष्ट्रपति निर्वाचन प्रणाली हुन्छ र पार्टी होइन व्यक्ति राष्ट्रपति पदमा निर्वाचन जान्छ हुन्छ र देशभरिको जनताहरूले मन परेको व्यक्तिलाई भोट दिएर जिताउँछ अनि देशको प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुन्छ, उसले 4 वर्ष देश चलाउँछ। तर घोषणापत्र भनेको एउटा हुन्छ। अब जनताले के बुझ्न जरुरी छ? पहिलो, घोषणापत्र नआउनु गम्भीर विषय हो। दोस्रो, चोरिन्छ भन्ने बहाना जनतालाई ढिलो जानकारी दिनु वा दबावबाट बच्नु हुन सक्छ। तेस्रो,
व्यक्तिगत लोकप्रियता होइन, स्पष्ट नीति र योजना नै लोकतन्त्रको आधार हो। अन्त्यमा, जनताले नेता होइन, नीति रोज्नुपर्छ। घोषणापत्र माग्नु जनताको अधिकार हो र घोषणापत्र नहेरी मत दिनु अन्ध निर्णय हुन सक्छ। घोषणापत्र नहेरी मत हाल्नु भनेको आँखा चिम्लेर बाटो हिँड्नु जस्तै हो। मेरो सुझाव भनेको चुनावको लागि सबै तयार भएर देश कसरी बनाउने, कसरी बचाउने भनेर पूरा योजनासहित घोषणापत्र लिएर अहिले घर दैलो गर्दै गरेको पार्टी श्रम संस्कृति पार्टीलाई हुन्। उनीहरूलाई साथ, सपोर्ट र माटो चिन्हमा भोट दिनुहोस्। तपाईको भोट खेर जाने छैन र हर्क साम्पाङ देश र जनतालाई कहिल्यै धोका दिने छैन। सजग बनौं, प्रश्न गरौं र नेता हेरेर होइन, नीति हेरेर मत हाल्नुहोस्। धन्यवाद।